यो चाहिँ हिजो चाहिँ राति 2:30तिर भएको। अन्त हामी चाहिँ सुतिराखेको थियौँ। अन्त सुतिराख्दा चाहिँ अचानक अब टिभीहरू चाहिँ झऱ्यो, भुइँमा झऱ्यो। अन्त टिभीहरू भुइँमा झर्दा चाहिँ बिउजिएर चाहिँ हेर्दाखेरि चाहिँ डल्लै घरै अब माथिबाट पहिरोले खिचिसकेको थियो। अन्त अब हामी त आवेशमा आएर कि हामी चाहिँ म आमालाई उठाएर, नानीलाई उठाएर चाहिँ अब पर पल्लो घरतिर भाग्यौँ। चारजना, म, मेरो दुईजना नानी, आमा।
त्यो चारजना चाहिँ सुतेको थियो?
हजुर।
अन्त अचानक यसरी पहिरो आउँदा चाहिँ भाग्यो?
हजुर।
घरको सामानहरू चाहिँ के के जोगाउनु सक्यो?
जोगाउनु त अब मेन मेन ठुल्ठुलो कुराहरू चाहिँ अब लगेर तल सारिराखेको छौँ। अब अरू चाहिँ यस्तै भइहाल्यो।
अच्छा, बस्ने अब कहाँ हो आज?
बस्ने चाहिँ यहाँ तल घर छ सानो, त्यहाँनिर।
त्यहाँ तल्लोमा है। यहाँको कोही सम्बन्धित निकायको मानिसहरू कोही आयो यहाँ अहिले घरहरू हेर्नु?
घरहरू हेर्नु चाहिँ अब हाम्रो पञ्चायत मेम्बर दिपेन्द्र आउनुभयो। अन्त त्यहाँदेखि यहीँ गाउँको दादाहरू, अब वरिपरिकोहरूले सबैले सघाइदिनु भयो।
अहिलेसम्म केही तारपोलिनधरि पाएको छैन अहिले?
होइन, सेलफोलिन हजुर पायौँ।
पायो है?
हजुर।
लगाएको छैन त अहिले?
हजुर, भर्खरै मतलब पाएको हामी। अब जस्तै यहाँको सामानहरू उयो गर्दा नै, अब यता र उता उयो गर्दा नै ठिकै भयो।
दसैँको बेलामा है बिजोको भएछ त है?
हजुर।
अरू के के चाहिँ लस्ट भयो यहाँ चाहिँ? अरू के के त्यो कागजपत्रहरू ठिकै छ घरको?
कागजपत्रहरू चाहिँ अहिले चाहिँ भन्नु सकिँदैन के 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 भयो कि। अब जति हामीले बचाउनु कोसिस गरेको थियौँ त्यो चाहिँ बचायौँ होला जस्तो लाग्दैछ। अब कति के के अब क्षति भएको छ त्यो चाहिँ अहिले चाहिँ मलाई चाहिँ थाहा छैन।
भाग्यले बाँचेछ त है?
हजुर।
तपाईँको नाम चाहिँ के भन्यो मैले?
मेरो तीर्थ राई।
तीर्थ राई, उहाँको?
मन्जु राई।
आमा है तपाईँको?
हजुर, मेरो आमा।
विशेष के भने अन्त यहाँको अब बिचराहरूको अब त्यो यहीँनिर सुत्ने, अब यहीँनिर सबै कुरोको यहीँनिर व्यवस्था थियो।
हजुर।
है, त्यो राति चाहिँ अब गएछ, त्यो बिहान आउँदा चाहिँ अब सबै पहिरो गइरहेको, क्षतिग्रस्त भइरहेको रहेछ यो ठाउँ चाहिँ।
हजुर।
त्यहाँबाट के गर्नु अब, यताउता बोलाउनु त मिलेन नि त, हामी नै साथीभाइहरू सबै बोलायो नि मिलाएर चाहिँ यहाँको सामानहरू सब आधी उधी चाहिँ सिफ्टिङ गर्दैछौँ बिचराहरू। यहाँनिर फेरि सबै छोरी मान्छे मात्रै हुनुहुन्छ।
छोरी मान्छे मात्रै।
छोरी मान्छे मात्रै हुनुहुन्छ, त्यो भएर हामी गाउँठाउँको मिलेर चाहिँ अब हामी दाजुभाइ मिलेर अलिकति यहाँको सामानहरू तल उयो गरिदिएको छौँ। तर अब यहाँ के कस्तो क्षतिग्रस्त भयो हामीलाई पूर्ण रूपमा त थाहा चाहिँ छैन है, के कति उयो भएको छ अहिलेसम्म थाहा छैन, किनभने यो फिलहालको कुरो भर्खरकै कुरो हो।
भनेपछि तपाईँहरू गाउँवासी मिलेर उहाँहरूलाई सिफ्टिङ गराउने
खालि सिफ्टिङ गराउने कार्यमा चाहिँ हामी लागिरहेको छौँ।
हामीले त्यही मात्रै गरेको हो, सिफ्टिङ मात्रै गरेको हो।
सिफ्टिङ चाहिँ
सामान तामान चाहिँ अब जति सक्दो चाहिँ हामीले लगिदिएको छौँ, त्यति चाहिँ लगिराखेको छौँ।
सामानहरू जति छ पुऱ्याइदिएको मात्रै हो।
अब अहिले हेरेपछि मात्रै थाहा हुन्छ कि के कति अब उहाँहरूको क्षतिग्रस्त भएको छ भन्ने कुरोलाई चाहिँ।
यदि तपाईँ नेपाली जातीय पारम्परिक वेशभूषा कहाँ पाइन्छ भनेर सोचिरहनु भएको छ भने नसुर्ताउनुहोस्। सबै किसिमको ट्रेडिसनल ड्रेस, लेप्चा, राई, तामाङ, गुरुङ साथै अन्य जातीय वेशभूषा, बेहुला, बेहुली साथै नानीहरूदेखि लिएर ठुलाहरू, स्त्री पुरुष दुवैको निम्ति उपलब्ध छ। साथै कुर्ता सेट, दुपट्टा, लेडिज ब्याग अनि जुत्ती, ladies jeans pant, T-shirt, सबै प्रकारको खदा, टोपी, traditional readymade garments, Nepali cultural ornaments, यी सबै लुगाहरू धेरै सुलभ मूल्यमा पाउनको निम्ति सम्पर्क गर्नुहोस्। Major Readymade Garment Store, Gairigaun, near Yamaha showroom, Gorubathan. Contact number 9647819643.